Good morning guys. र साथीहरू, तपाईँलाई थाहै छ है, हामी काठमाडौँबाट आइसकेको छौँ। काठमाडौँमा त मजाले इन्जोय गऱ्यो, घुम्यो है, राम्रो लाग्यो। तर साथीहरू, काठमाडौँदेखि आएदेखि मेरो तबियत डाउन चल्दैछ, किनकि त्यताबाट आएदेखि अलिक हल्का सर्दी जस्तो भयो होइन। सर्दीदेखि भएदेखि त्यसको बाद त ज्वरो हो, बडी पेन पुरा त्यस्तो मात्रै चल्दैछ हो। हस्पिटल पनि गएँ, गएर मेडिसिन लिँदैछु, तर पनि राम्रोसँग मतलब ठिक भएको छैन। थाहा छैन के भएको हो। त्यही भएर आज म फेरि सोच्दैछु कि होमियोप्याथी जाउँ भनेर, किनकि म होमियोप्याथी दबाई पनि खान्छु नि त। सो एलोप्याथी चाहिँ म बहुत कम गर्दैछु, त्यही भएर चाहिँ सोचेको आज होमियोप्याथी जान्छु भनेर। आज फुच्चीको पनि छुट्टी छ हो, र उसलाई लगेर जाउँ भनेको साथीहरू। साँच्चैमै साथी, मेरो आएदेखि एकदमै तबियत ठिक छैन हो। तपाईँलाई त थाहै छ, लोसर छेउमा आउँदैछ हो, छेसम सफा गर्नु छ, छेसम क्लिन गर्नु छ, काम पुरा पेन्डिङ छ, तर तबियतले साथ दिएको छैन। अब हेरौँ, आज होमियोप्याथी गएर हेर्छु के भन्छ। आज फुच्चीको पनि छुट्टी छ र उसलाई लगेर जाउँ भनेर सोचेको। सो हेरौँ। तातो पानीमा चम्पा घोलेर खाँदैछु साथीहरू, ब्रेकफास्ट चाहिँ हो। अब फटाफट खाएर म निक्लिहाल्छु। पुरा मलाई नि एकदमै राम्रो लागेको छैन साथीहरू। र साथीहरू, म चाहिँ होमियोप्याथी डक्टर देखाएर पनि फर्किँदैछु घर अहिले हो। र मैले भिडियो बनाउन सकिनँ, किनकि जिउ एकदमै बिसन्चो भइरहेको थियो र मलाई याद पनि आएन भिडियो बनाउनु। सो त्यसको लागि सरी। र अहिले चाहिँ म घर फर्किँदैछु डक्टर देखाएर। यहाँबाट चाहिँ हिँडेर जानु पर्दैछ हो। यो बिचमा राखेछ गाडी कि। आया, हत्तु भयो हत्तु। बाफ्रे, वाक्कै भयो छ्या। हालत खराब भयो साथीहरू, हालत खराब। घर त आइपुग्यो हो। डक्टर होमियोप्याथीलाई देखाएँ र अब त्यहाँ मैले भिडियो गर्नु सकिनँ हो। मेरो हालत त्यहाँदेखि मलाई भिडियो बनाउनु पनि हिम्मत हुँदै थिएन साथीहरू। र देखाएँ डक्टरलाई कि यस्तो यस्तो दबाई दिएको थियो एलोप्याथीबाट, एलोप्याथी दबाई खाएको थिएँ, तर म अब यस्तो भएको छैन राम्रो भनेको। अन्त यहाँ आउनु थियो, किन उता गएको भन्यो नि त। अन्त अब उसले दिएको छ दबाई, हेरौँ है कस्तो हुन्छ साथीहरू। काठमाडौँबाट आएर त मेरो त हालत खराब छ। दबाई खाँदा खाँदा वाक्कै भइसक्यो साथीहरू। ए वाक्कै भइसक्यो दबाई खाँदा खाँदा, कति खानु दबाई, वाक्कै भइसक्यो। अहिले चाहिँ 2 बज्न आँटिसक्यो हो। बिहान ब्रेकफास्ट चम्पा मात्रै गरेर गएको, तपाईँहरूले देखिहाल्नुभयो होइन। र अब बहिनीलाई मैले अहिले चिकन ल्याउनु लाएर सोप हालेर चाहिँ झोल बना त, ज्वानो मजाले 5 फोरन पड्काएर भनेको छु हो। मलाई पुरा सुप पिउनु मन लाग्यो साथीहरू, सुप बनाउँदैछ त्यसले बिचरा। धन्न आज यसको छुट्टी थियो र मलाई पनि अलिकति हेल्प भयो। त्यस्तो छ साथीहरू, के गर्नुपर्ने हो। अब एकछिन ढल्किन्छु साथीहरू, यसले खाना बनाउँदै गर्दैसम्म हो, म एकछिन रेस्ट गर्नु पऱ्यो। फेरि यहाँ भुँडी दुखेर केही छैन, के भयो यो बिचमा फेरि अर्ठ परेर चाहिँ के हो, के भएछ अब यो? किन सानो कि के हो? ग्यास त सानो भयो त्यस। पाँच फोरन चाहिँ हो त्यति हाल है, यो यति देखाएको जति पाँच फोरन डल्लै। त्यो हल्दी र नुन हालिस्? अँ, मोलिस् होइन? अँ, अहिले अन्त मजाले भुट्नै पर्छ पहिला। भुटेर मात्रै बादमा सोप हाल्नुपर्छ। मासु मजाले भुट्यो भने चाहिँ अलिक मिठो हुन्छ, नत्र त त्यो गनाउँछ हौ पोल्ट्री। मलाई कहिले कहिले खाना खाने साथ क्या यस्तो ग्यास हुन्छ नि, ग्यास भएर पेट यस्तो हुन्छ। त्यही भएर यसरी पेट दबाएर बस्नै पर्छ, नभए त हुँदैन। खाना खाइसक्यो, अब फेरि मेडिसिन छ साथीहरू हो। र फुच्चीको काम पुरा छ। अन्त एकछिनमा के हुन्छ, एकछिनमा के हुन्छ, वाक्क लाग्छ। अब नआउँछस् त कुनी? किन जाडो भएर कुनी? र साथीहरू, मैले चाहिँ अहिले पूजासुजा गरिसकेँ हो। पूजा गरिसकेर चाहिँ म चाहिँ बसिरहेको छु, पानी पिउँदै बसेको। अहिले पनि हल्का दुख्दैछ त्यो त कि ग्यासले होला, हल्का दुख्दैछ। र अघिभन्दा चाहिँ अलिक कम्ती नै छ हो, तर दुख्नु चाहिँ दुख्दैछ हल्का। र म चाहिँ बसेको छु पानी पिउँदै। अन्त फुच्ची चाहिँ गएको छ नानाको दोकान, त्यो कचडा पनि फ्याल्नु थियो र प्लस पानी पनि ल्याउनु थियो, पिउने पानी छैन, त्यही भएर पठाएको छु म चाहिँ मैले उसलाई। र ऊ आउँदै होला हो।
अहिले चाहिँ रातिको 8:30 हुँदैछ र मलाई चाहिँ पुरा साह्रो पारेर हस्पिटल एडमिटै गर्नु पर्यो र मलाई चाहिँ हस्पिटल लिएर आएको छ।